अब यहाँ केही मुद्दाहरू ब्याक टु ब्याक आएछ, चार पाँचवटा मुद्दाको फैसला हुँदैछ अब केही महिनाभित्र। एउटा अर्जुन लामा हत्या प्रकरणमा अग्नि सापकोटाको विषयमा पनि फैसला सुनाउन जाँदैछ सर्वोच्च अदालत। अर्को गोविन्दराज जोशीको बहुचर्चित भ्रष्टाचार काण्डमा पनि फैसला सुनाउँदैछ। राष्ट्रको ध्यानाकर्षण गर्ने र सरकारको भविष्य नै तलबितल गर्न सक्ने र सरकारकै भाग्य र भविष्य निर्धारक जस्तो रवि लामिछानेजीको अति महत्त्वको यो मुद्दा केही समयलाई सर्यो अथवा अहिले तत्कालको समस्या टर्यो रविजीमाथिको खड्को। यो मुद्दा लगभग तपाईँको 58-59 सालतिर परे होला गोविन्दराज जोशी।
होइन, 60 नै भयो भने 20 वर्ष त भयो नि होइन, 20-21 वर्ष त भयो। अब तपाईँको रविको मुद्दा कहिले पऱ्यो? रिट निवेदन अस्ति भर्खर पऱ्यो, एक महिना नै भएको छैन होइन।
उहाँको त धेरै भएको छैन, अस्ति भर्खरै हो।
त्यस्तै गरी अर्को एउटा मुद्दा छ डाक्टर बाबुराम भट्टराई र माधव नेपाल विरुद्धको ललिता निवास सन्दर्भमा, अनि तिनीहरूको चाहिँ नआउने सर होइन, अनि रविको चाहिँ छिटो छिटो कसरी आउँछ, यो मैले अलिक बुझिनँ क्या प्रक्रिया।
यही त ताजुब लाग्छ। न्यायालयमा पनि अग्राधिकारका साथ मुद्दाको सुनवाई गरिँदो रहेछ। कुनै मुद्दामा अब त्यसलाई कोही तामेलीमा राखिदिने पनि हुन्छ, कोहीको अब सुनवाई अत्यन्तै ढिलो हुन्छ, हजुरबाको पालामा मुद्दा चलेको हुन्छ, दुई पुस्ता सिद्धिन्छ, नातिको पालामा फैसला आउँछ। भोलि भोलि भन्दा भन्दै दिनुहोस् मलाई झोली भनेर भानुभक्त आचार्यले उसै कवितामा दुखेसो पोखेका छैनन्। यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के भयो भने जुन दिनबाट रवि लामिछानेले कैलाश सिरोहियासँग सिङ्गोरी खेल्नु हो नि, आज पक्षीवारको पात्र बनेर सम्भव आइदिए। सम्भवका असम्भव कुराहरूलाई पब्लिकले रुचाएनन्, एक प्रकारले खारेज गरिदिए र यी उटपट्याङ कुराहरूको पछाडि लाग्ने हो भने राज्य सञ्चालन प्रक्रिया पनि ठप्प हुन्छ। गम्भीर ढङ्गले मुद्दाको कज लिस्ट बोकेर हिँड्ने एकजना अधिवक्ताले यो मुद्दा लिएका छन्। त्यस कारणले गर्दाखेरि कुरा गाह्रो छ, तर आत्तिहाल्नुपर्ने अवस्था पनि छैन। अब रवि लामिछानेजीले लोकप्रिय 5-7 एक्सन गर्नु हो भने त्यसको एउटा परमेश्वरको कृपा उहाँमाथि हुन्छ। जस्तो कि हिम्मत गर्नुहोस् रविजी, आरजु म्याडमको त्यो फाइल खोल्नुहोस् टिकापुर जग्गा काण्डको, केले रोकेको छ?
पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
अब सर्वोच्च अदालतले फेरि रवि लामिछाने विरुद्ध परेका देशभरै सबै उजुरीहरू चाहिँ ल्याउनको लागि आदेश दिएको छ। अब अन्य ठाउँमा पनि कति उजुरीहरू परेका छन् भन्ने विषयमा ती कुराहरू पनि ल्याउन आदेश दिएको छ। साथसाथै प्रधानमन्त्रीले चाहिँ रवि निर्दोष हुनुहुन्छ भनेर बोलेको भिडियो ल्याउन पनि आदेश दिएको छ। अदालतबाटै गृहमन्त्रीज्यू सकिने हुन्, यो डाउट बढ्यो भन्छन् कि?
अब यस्तो भयो, जस्तो गगन थापाको एउटा प्रोपोगान्डा टिमले इन्टरनेसनल मिडियामा लगेर समेत यो रवि लामिछानेजीको विरुद्ध मिडिया सेटिङ गरेको अवस्था छ। जस्तो इङ्ग्लिस मिडियम मिडियामा, हिन्दी मिडियम मिडियामा रवि लामिछानेजीको बारेमा भलिभाँति न्युज कसरी आयो? एउटा त यो कान्तिपुरवालाको खेला हो, जसरी पनि at any cost at any rate रविजीलाई सकाउनै पर्ने उनीहरूको मिसनै बन्यो। अर्को गगन थापा त अभिनय त कवि नै शैलीमा जिउ ज्यान छाडेर कन्दनी गरेर रवि विरुद्ध मैदानमा ओर्लिसकेको अवस्था छ। जहाँसम्म अदालतको काम कारबाहीको कुरा छ, स्वतन्त्र न्यायालयको हरेक स्टेपहरूलाई हामीले सम्मान गर्नुपर्छ, हामीलाई चित्त बुझोस् या नबुझोस्। अनि अर्को कुरो के छ भने कमसेकम अनुपम भट्टराई जस्ता मान्छेहरू जो गगन थापा कैलाश सिरोहियासँग बहुत नजिक मानिन्छन्, उनीहरूको जुन एउटा आकाङ्क्षा थियो रवि लामिछानेको पद निलम्बन गरी अन्तरिम आदेश दिन उनीहरूले अगाडि नै अपिल गरेका थिए। त्यसलाई अदालतले त्यो याचिका मानेन, त्यसलाई लगभग खारेज गरिदियो। त मुद्दा त अब कन्टिन्युस नै छ, विचाराधीन नै भयो। तपाईँले भने जस्तो रवि लामिछानेजीको बारेमा देशभरिमा जहाँ जहाँ उजुरी पर्यो, जुन जुन ठाउँमा उहाँका विरुद्ध परेको उजुरी छ त्यसलाई कलेक्सन गरेर ल्याउन आदेश दिएको छ र प्राइम मिनिस्टरले रविजीको डिफेन्समा बोलेको भनेर उसलाई लागेको हुँदो हो र त्यो अडियो पनि माग्यो भन्ने बित्तिकै अब यहाँ केही मुद्दाहरू ब्याक टु ब्याक आएछ, चार पाँचवटा मुद्दाको फैसला हुँदैछ अब केही महिनाभित्र। एउटा अर्जुन लामा हत्या प्रकरणमा अग्नि सापकोटाको विषयमा पनि फैसला सुनाउन जाँदैछ सर्वोच्च अदालत। अर्को गोविन्दराज जोशीको बहुचर्चित भ्रष्टाचार काण्डमा पनि फैसला सुनाउँदैछ र राष्ट्रको ध्यानाकर्षण गर्ने र सरकारको भविष्य नै तलबितल गर्न सक्ने र सरकारकै भाग्य र भविष्य निर्धारक जस्तो रवि लामिछानेजीको अति महत्त्वको यो मुद्दा केही समयलाई सर्यो अथवा अहिले तत्कालको समस्या टर्यो रविजीमाथिको खड्को।
जस्तो तपाईँले गोविन्दराज जोशीको कुरा गर्नुभयो नि, उहाँको मुद्दा कति वर्ष पछाडि आउनु लाग्यो हो यो मुद्दाको पेशी? कति वर्ष भयो होला?
धेरै पो भयो त, धेरै भयो, धेरै उहिल्यैदेखि
26 वर्ष भयो भन्दै थियो त, कति त्यस्तै हो
शाही शासनमै परेको हो यो मुद्दा।
शाही शासन। रविको मुद्दा कहिले पऱ्यो?
अनि यो मुद्दा लगभग तपाईँको 58-59 सालतिर परे होला, गोविन्दराज जोशी।
होइन, 60 नै भयो भने 20 वर्ष त भयो नि होइन, 20-21 वर्ष त भयो। अब तपाईँको रविको मुद्दा कहिले पऱ्यो? रिट निवेदन अस्ति भर्खर पऱ्यो, एक महिना नि भएको छैन होइन।
उहाँको त धेरै भएको छैन, अस्ति भर्खरै हो।
त्यस्तै गरी तपाईँको अर्को एउटा मुद्दा छ क्या, तपाईँले अर्जुन लामा हत्या प्रकरणको कुरा, त्यो मुद्दा कहिलेको?
अर्जुन लामा द्वन्द्वकालकै हो, द्वन्द्वकालको।
द्वन्द्वकालको होइन। अर्को एउटा मुद्दा छ रातो पासपोर्टवाला, त्यो मुद्दा त कहिले टुङ्गो लाग्ने हो थाहा छैन। त्यस्तै गरी अर्को एउटा मुद्दा छ डाक्टर बाबुराम भट्टराई र माधव नेपाल विरुद्धको ललिता निवास सन्दर्भमा वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेजीले दायर गर्नुभएको, त्यो पनि रिट निवेदनै थियो क्या।
अनि उपेन्द्र यादवको पनि छ।
अनि तिनीहरूको चाहिँ नआउने सर होइन, अनि रविको चाहिँ छिटो छिटो कसरी आउँछ यो मैले अलिक बुझिनँ क्या प्रक्रिया।
यही त ताजुब लाग्छ रवि।
त्यसको फैसला सुनाउन खोज्दाखेरि डाक्टर बाबुराम भट्टराई र माधव नेपालको मुद्दाको विषयमा मैले फैसला सुनाउन खोज्दाखेरि मलाई चाहिँ महाअभियोग लगाए भनेर त्यो तत्कालीन प्रधान न्यायाधीशज्यूले त बोले, हामीले सुन्यौँ। अब त्यो फेरि पालो त घुमेर आउँथ्यो होला नि त, किन नआएको सर यो? के त्यस्तो के हुन्छ त्यो सिस्टम, अलिक बुझिनँ क्या न्यायालयको सिस्टम।
यस्तो हुँदो रहेछ, न्यायालयमा पनि अग्राधिकारका साथ मुद्दाको सुनवाई गरिँदो रहेछ। कुनै मुद्दामा अब त्यसलाई कोही तामेलीमा राखिदिने पनि हुन्छ, कोहीको अब सुनवाई अत्यन्तै ढिलो हुन्छ, हजुरबाको पालामा मुद्दा चलेको हुन्छ, दुई पुस्ता सिद्धिन्छ, नातिको पालामा फैसला आउँछ। तदर्थवादी भन्छ नि, भोलि भोलि भन्दा भन्दै दिनुहोस् मलाई झोली भनेर भानुभक्त आचार्यले उसै कवितामा दुखेसो पोखेका छैनन्। यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के भयो भने जुन दिनबाट रवि लामिछानेले कैलाश सिरोहियासँग सिङ्गोरी खेल्नु हो नि, आज पक्षीवारको पात्र बनेर सम्भव आइदिए। सम्भवका असम्भव कुराहरूलाई पब्लिकले रुचाएनन्, एक प्रकारले खारेज गरिदिए। र यी उटपट्याङ कुराहरूको पछाडि लाग्ने हो भने राज्य सञ्चालन प्रक्रिया पनि ठप्प हुन्छ। त्यही भएर मैले भन्न खोजेको कुरा के हो भने अब रवि लामिछानेजीको जहाँसम्म मुद्दाको सवाल हो, अब म देख्छु बेला बेलामा काङ्ग्रेस निकटका मान्छेहरू अथवा उनीहरूका पत्रकार, उनीहरूको नजिक रहेका सेटिङका मान्छे, उनीहरूको नजिक रहेका डिप्लोमेट्सहरू अथवा कानुन व्यवसायीहरूले गयो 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 रविजी अब जानु कसैले बचाएर बच्दैन भन्छन्, थप्पडी मार्छन् होइन। उनीहरूले सबभन्दा ठुलो विजय त त्यस बेला सम्झिए जतिखेर महान्यायाधिवक्ताको कार्य, महान्यायाधिवक्ता र रविजी विरुद्ध उनीहरूले अदालतमा मुद्दा बिउजाए। यो कुनै तपाईँको नाम मिल्ने एकजना साथीले गरे जस्तै कानुनी कमाल होइन। यहाँ अधिवक्ता त्यो पनि गम्भीर ढङ्गले मुद्दाको कज लिस्ट बोकेर हिँड्ने एकजना अधिवक्ताले यो मुद्दा लिएका छन्। त्यस कारणले गर्दाखेरि कुरा गाह्रो छ, कुरा गाह्रो छ, तर आत्तिहाल्नुपर्ने अवस्था पनि छैन। यसमा दुईवटा कुरा हो सर। अब रवि लामिछानेजीले लोकप्रिय 5-7 एक्सन गर्नु हो भने उहाँले एक्सन पछिको जनताको राम्रो रियाक्सनको कारण, म यो भन्दिनँ कि अदालत प्रभावमा पर्छ, दबावमा हुन्छ, त्यसकारण भन्दिनँ, तर त्यसको एउटा परमेश्वरको कृपा उहाँमाथि हुन्छ। जस्तो कि हिम्मत गर्नुहोस् रविजी, आरजु म्याडमको त्यो फाइल खोल्नुहोस् टिकापुर जग्गा काण्डको, केले रोकेको छ? गगन थापामाथि तपाईँले यति
आर्जु म्याडमसँगै बसेर चिया खाँदै हुनुहुन्छ उहाँ, फेरि अब मुसुक्क हाँसेको फोटोले त धेरै कुरा दर्शायो भन्दैछन् कि
यस्तो चिया त खान सकिन्छ। हेर्नुहोस्, डेमोक्रेसीमा मनै नमिल्ने, मुटु नै नमिल्ने मान्छेसँग पनि
सकिन्छ त्यो त होइन, कुरो मिलिसक्यो, यता कुरो मिलिसक्यो भन्छन् कि जानकारहरू।
मलाई त त्यस्तो लाग्दैन मलाई। एउटा कुरो चाहिँ के भने डार्क फाइलवाला चाहिँ हातिया हातिया फुस्सा जस्तो हो। धेरै मान्छेले आफूलाई बेवकुफ भएको महसुस गरे। डार्क फाइलवालाको त अहिले मिडियामा आवाज पनि धिमा छ। तपाईँले नि अथवा कतिपय मिडियाकर्मी साथीहरूले त्यसको रहस्यबारे खोतल खातल गर्नुभयो नि त। आज आएर डार्क फाइलको जुन सनसनीखेज खुलासा हुन्छ भन्नुभएको थियो, त्यसले गर्दा के भयो भने भएका सत्य कुराहरू पनि ओझेलमा पर्ने वा अविश्वसनीय बन्ने अवस्था आयो।
होइन नि, तर के नाम मैले बिर्सिन्छु उहाँको, राजकुमार तिमिल्सिना, उहाँले उठाएको विषयवस्तुहरू पनि त गम्भीर छ नि त।
राजकुमार तिमिल्सिना
उहाँले लाइभमा आएर बोलेको कुरा सुन्नु भएन?
सुने
प्रहरीले गोप्य सिलबन्दी अदालतलाई दिएको त्यो रिपोर्ट मिडियामा कसरी आयो?
कसरी आयो?
कान्तिपुरले कसरी छाप्यो? अरू मिडियाले कसरी पाए?
हो, प्रहरीको मातहत
फेरि प्रहरीले जे लेखेको छ कान्तिपुरले त्यसलाई बङ्ग्याएर लेखा भनेको छ। उनले के भनेका छन् भने त्यो कान्तिपुरले के लेखेको छ भने झापामा रेकर्डिङ गरेको बिहान बेलुका प्रसारण गरेको भनेको छ। तर प्रहरीले त्यो किसिमको नोटिस दिएको छैन, हामीसँग पनि एक प्रति छ, यो चाहिँ गम्भीर तरिकाले तथ्य बङ्ग्याइएको छ भनेर उनले भनेका छन्।
हो, पोइन्ट टु बी नोटेड। यसमा इन्ट्रेस्टिङ कुरा के छ भने प्रहरी आफैले आफ्नो लेटर हेड राखेर लेटर प्याडमा अथवा पत्रकार सम्मेलन गरेर प्रहरी प्रवक्ता पनि हुनुहुन्छ प्रहरी प्रधान कार्यालयमा, उहाँले अथवा सिआइबीले सार्वजनिक गरेको तथ्य होइन यो।
सार्वजनिक गरेको छैन नि अहिलेसम्म।
कान्तिपुरले छैन नि यो, कान्तिपुरले होइन, कान्तिपुरले आफ्नो स्रोतको हवाला दिँदै छापेको न्युज हो।
अनि कसरी पायो त? अदालतलाई गोप्य सिलबन्दी अदालतलाई पठाएको हो, कान्तिपुरको कार्यालयमा त पठाएको होइन, कसरी छाप्यो त भन्ने प्रश्न उनले प्रश्न रेज गरेका छन् कि यो कुरा गम्भीर छ नि त।
यो भने चाहिँ कस्तो हो भने नि सर,
अब हामीले किनभने उनलाई उडन्ते बनायौँ होइन, अब बिहान एक हिसाबले कान्तिपुरले छाप्यो, सेतो पार्टीले छाप्यो, अरूले छाप्यो, सबैले छाप्दा त ए हो रहेछ, बिहान झापामा रेकर्डिङ गरेर प्रसारण गर्यो भन्ने।
गम्भीर छ।
एउटा व्यक्तिले त्यो 8
होइन, यसलाई यसरी हेरौँ न, जसरी टियुको परीक्षा नियन्त्रण कार्यालयले सिलबन्दी गरेर लाछाप गरेर कापी लान्छ, राइट? त्यो लगिसकेपछि बडे बडे प्रोफेसरहरूको पनि त्यहाँ कुनै दम चल्दैन। त्यो कापी जाँचकी जो हो, जसले त्यसलाई कापी काट्ने भन्छ तराईतिर, हामी कहाँ जाँच्ने भन्छौँ, उत्तर पुस्तिका जाँच्ने बाहेक अरूको पहुँच पुग्दैन र रिटोटलिङको एउटा झिनो अवसर चाहिँ पछि मिल्छ यदि चित्त बुझेन भने, रिचेक हुँदैन कपी भने जस्तै जसरी परीक्षा नियन्त्रण कार्यालयले आफ्नो सिलबन्दी गरेको कापी दायाँ बायाँ इधर उधर नगरिकन सर्लक्क जहाँ लगिदिनु पर्ने हो त्यो ठेगानामा लगिदिन्छ र पछि नतिजा आउँछ। त्यसै गरी यो नतिजा त पुलिसले फाइनली दिनुपर्ने हो नि त। पुलिसले यहाँ भएका कुराहरू यस्तो हो उस्तो हो भनेर सिलबन्दी गरिएको त्यो रेकर्डहरू सबै जो अहिले बुझाएको छ सम्बन्धित ठाउँमा, त्यसको बारेमा मिडियाबाजी कसरी भयो भन्ने कुरो चाहिँ आश्चर्यजनक हो। ठिक हो, या त कान्तिपुरले जवाफ दिनुपर्छ यसको।
त्यही त
यो त सूचनाको पनि तस्करी भयो भनेर हामीले हेर्नुपर्ने हुन्छ।
होइन, त्यो त अदालतलाई प्रभाव पार्न खोज्छन् यस्तै गरी भनेर तपाईँको गोपाल पराजुलीले भन्नुभएको थियो, पूर्व न्यायाधीश होइन, यस्तै गरी चाहिँ मिडियामा लेखिन्छ अनि अदालतलाई प्रभाव पारिन्छ भन्नुभएको थियो।
सही हो।
त्यो देखिएन प्रश्न, किनभने सिआइबीको त्यो रिपोर्ट त गोप्य सिलबन्दी गएको हो अदालतमा, त्यसरी एकैचोटि चाहिँ पत्र पत्रिकामा अहिले छाप्नुपर्ने कारण के थियो? अदालतबाट आइसके पछाडि चाहिँ भोलि त त्यो फेक हो कि होइन अदालतले भन्छ होला नि त, तर यहाँ त कान्तिपुरले भनिसक्यो, अरू मिडियाले भनिसक्यो फेक भनेर। झापामा बिहान रेकर्डिङ गरे, बेलुका प्रसारण गरे, फेरि तिनी बिहान झापा कसरी पुगेछन् त रेकर्डिङ गर्न?
मैले सच्चा पत्रकारिताको
होइन, एउटा कुरा के त्यही लेखा छ एउटा अनलाइनले होइन, अनि बिहान उनी झापा पुगे अनि के प्लेन चढेर बेलुका आएर अनि प्रसारण गरेछन् कि त्यहीँबाट पठाइदियो होला होइन?
अब यही छ, फन्डा मच्चिरहेछ। जे होस्, मैले तपाईँका कुराहरू नै उत्तर जस्तो भइदिए, त्यसको लागि तपाईँलाई धन्यवाद। मैले आज बिहान स्लोभाकियाको पत्रकारिताको इतिहास पढेका थिएँ। त्यहाँ एकजना मिसन जर्नालिजम गर्ने अति निर्भीक पत्रकार रहेछन्, जसले आफ्नो भाइ ड्रग्स माफिया भयो, उनले पत्रकारिताको आवरणमा भित्रभित्रै धन्दा सेठ बनेर कतिपय क्यारेबियन राष्ट्रहरूमा ड्रग्सको सप्लाई गर्दो रहेछ। ऊ ठुलो तस्कर भएको कुरो जब दाईले थाहा पायो नि, पहिलो ब्रेकिङ न्युज दाईकोमा आयो र प्रहरीभन्दा अगाडि उनले सूचना दिएर गिरफ्तार गराए। म यो नैतिक प्रश्न राख्न चाहन्छु, जनआस्था न्युजमा उहिले निस्केको, चारैतिर हल्ला फिजिएको, तर त्यही कान्तिपुर यदि सच्चा पत्रकारिता गर्थ्यो भने आफ्नो छोराको गाडीको पाङ्रा मुनि किचिएर दिवंगत भएका मान्छेको सनसनीखेज कथा कान्तिपुरले त्यतिखेर किन लेखेन? आज
मान्छे मरेको हो र फेरि सबैहरू हेर्दाखेरि त मान्छे मरेको भन्ने कुरा त आएन त नि।
होइन, अब त्यही कुरा छ, किनभने अब को हो त, कहाँबाट के भयो, घटना कसरी भयो, हिट एन्ड रनको त्यो केस त पेचिलो छ नि त, पेचिलो छ।
त्यो त प्रत्यक्षदर्शीहरूको भनाइअनुसार भनेर केहीले चाहिँ लेखेको भन्ने कुरा आयो, तर अहिलेसम्म प्रहरीको रेकर्डमा त त्यो रहन्छ। प्रहरीको रेकर्डमा त दुईजना मात्रै व्यक्ति कारमा सवार भन्ने कुरा।
रफा दफा होइन, राफसाफ भयो नि त घटना सर। अब यस्तो होला बिचरा, अब कहिलेकाहीँ के हुन्छ भने तल्लो मजदुर तहका मान्छेहरूको जीवन त यहाँ त किरा फट्याङ्ग्रा जस्तो मान्छन् नि त, 10 लाख 20 लाख मूल्य तोक्छन्। बिचरा मजदुर लेभलको मान्छे परे होलान्, उनीहरू बोल्न पनि सक्दैन थिए, उनीहरू कान्तिपुर विरुद्ध औँला उठाउन सक्दैन थियो, उनीहरू आवाज उठाउन सक्दैन थिए, त्यसकारण कार्पेट मुनि छोपियो होला अथवा पैसाको मूल्यमा दबाइयो होला, त्यो बेग्लै कुरा। मैले भन्न खोजेको कुरा के भने सम्भव सिरैया तपाईँ आफ्नो हैसियत र औकात नबोल्नुहोस्। तपाईँले रवि लामिछानेजीमाथि यत्रो एलिगेसन लगाइरहँदा, जबकि सहकारीको न्युजलाई दबाउनको निम्ति, त्यो न्युजलाई ब्ल्याकआउट गर्न, त्यो न्युज नछपाउनको निम्ति अथवा प्रकाशन प्रसारण नगराउनको निम्ति रवि लामिछानेजीले दोहोरो शर्त राख्नुभयो। अर्थात् म यताबाट केही गर्दिनँ नागरिकताको, उता तिमीहरूले न्युज नछाप, भन्ने खालको ब्ल्याकमेलिङ गर्नुभयो। हामी त्यसो गर्दैनौँ, हाम्रो एडिटोरियल एकदम स्वतन्त्र छ, हामी म्यानेजमेन्टबाट एक सुकाको हस्तक्षेप गर्दैनौँ। भाषा यही नभए नि भाव यही हो नि त। अनि मेरा बुवाको नागरिकता कहाँबाट कृत्य हुन्छ, उहाँ वंशजको लागि लायक हुनुहुन्थ्यो आदि इत्यादि भनेर उनले रफु मास्टरको भूमिका निर्वाह गरेका छन्।
उहाँले त्यही भयो।
ठिक छ, एउटा पुत्रको रूपमा पिताको डिफेन्स गर्नु बेग्लै कुरा हो, तर प्रोक्सी वारको टुल्स बन्नु भएन। सम्भव सिरोहिया आफ्नो नवविवाहिता सुन्दरी पत्नी श्रृङ्खलासँग घुम्नुहोस्, ऐस गर्नुहोस्, आनन्द गर्नुहोस्। 10 पुस्तालाई पुग्ने सम्पत्ति जोडेकै छ। हिजो नमस्ते कार्पेटको सामान्य मामुली व्यापारी तपाईँको बुवा आज मिडिया टाइकुन हुनुहुन्छ, अरबौँ खरबौँको सम्पत्ति छ, कर्पोरेट हाउस छ। म के भन्दैछु भने यो मामिलामा उहाँले दुई तिनवटा कुरा जिद्दी गर्नुभएछ। रवि लामिछानेजीले न्युज किल गर्नको लागि हामीसँग सेटिङ गर्न खोज्नुभयो। म यसको जवाफ दिन्छु।
प्रमाण खै त?
Do you have any evidence? तपाईँसँग केही होला नि, कसैले टेक्स्ट म्यासेज गरेको होला, आइदर रविजी अरू उहाँको पिए अथवा कोही कन्फिडेन्सियल मान्छे, फोन कल्स होला, भिडियो रेकर्ड होला।
फोन कल्स होला, भिडियो रेकर्डिङ होला, सीसीटीभी।
किनभने मिडियाले त सबै कुरो राख्छ नि, सर्वसाधारणको हातमा त मिडिया छ भने तपाईँहरू त मल्टिमिडिया ह्यान्डल गर्ने नेपालको कर्पोरेट बिग हाउस, सबभन्दा ठुलो मिडिया हाउस, अनि तपाईँ तथ्य बिना बोल्ने छ, प्रमाण छ भने दिनुहोस्। अनि दोस्रो कुरो मैले उहाँलाई के भन्छु भने जसरी उहाँले रवि लामिछानेजीको विषयमा उहाँको बुवाको बारेमा एउटा सनसनीखेज कुरा खुलासा चाहिँ गर्नुभएछ, त्यो छापेनौँ भन्नुभयो। ए बाबा, अब तपाईँको पितृको नाम पनि अमरै हुन्छ, मेरो बुवाको पनि म नाम भन्छु, मेरो परम पूज्य पिताजी रुद्रप्रसाद गौतमज्यू। कहिलेकाहीँ बाई मिस्टेक लेख्नेहरू, अब हामी कहाँ तपाईँलाई थाहा छ बिचरा पिएनसिएन खरदार भएका मान्छेको त्यो लेखन पनि राम्रो छैन, पर्फेक्ट मान्छे छैनन् नि त। अहिले पो टाइपराइटरको चलन आयो, त्यो बेला लेख्ने क्रममा उल्टोपाल्टो गरिदिइहाल्थे, कहाँ कहाँ बिग्रिन्थ्यो। अब त्यो नाम उहाँको बुवाले आफ्नो नाम दुईवटा राखेर हिँड्नुहुन्छ, तपाईँहरू जस्तो हो त। रवि लामिछानेजी भाइ जानी जानी त्यो गल्ती गर्न मन होला त, त्यस्तो बेवकुफी उहाँले गर्नुहुन्छ। यस्ता कुरामा वाहियात खोचे थाप्ने काम तपाईँ नगर्नुहोस्।
बुवा र आमाको नाम त कसैले पनि दुईटा राख्दैन होला कि,
राख्छ र भने के भने के अब होइन, त्यो राख्नु भनेकै अब आफू बेवकुफ बन्नु हो, आफूलाई कानुनी रूपमा अप्ठ्यारो पार्नु हो नि।
अझ बुवाको नाम दुईटा त कसैले पनि राख्दैन होला।
त्यो त बाई मिस्टेक कहिलेकाहीँ उसले गल्ती गर्छ। अनि अर्को कुरो उहाँले
नेपाली समाजमा त्यसलाई फेरि त्यो प्रतिष्ठाको रूपमा लिँदैनन् के।
लिँदैनन् हो। अनि अर्को कुरो यस्तै एक्सेप्सनल घटना बझाङमा भयो, त्यहाँ नागरिकता नम्बर दुईजनाको दुरुस्तै मिलेछ, अनि मिडियाले थाहा पायो। अहिले पहिला उहाँहरू मिडिया कहाँ जानुभयो, बिचरा उहाँहरू सिडिओ कहाँ डाइरेक्ट एक्सेस थिएन होइन, मिडिया कहाँ गएर यस्तो यस्तो भयो, हामी दुईजनाको नागरिकता नम्बर मिल्यो भन्ने बित्तिकै अब मिडियाकर्मीको त सोझो पहुँच थियो, उहाँ जानुभयो ल सिडिओ साहब यो के भयो भन्ने बित्तिकै सिडिओ आत्तिनुभयो, उहाँले मिटिङ बसाल्नुभयो, गृह सचिवलाई फोन गर्नुभयो, गृहमन्त्रीसम्म कुरा पुग्यो। किनभने नागरिकता भनेको त संवेदनशील कुरा हो, आजभन्दा एक वर्ष अगाडिको घटना हुनुपर्छ। त्यसपछि तुरन्त त्यसको त हाई लेभलमा डिसिजन हुनुपर्ने रहेछ, गृह सचिव तहमा डिसिजन भयो। डिसिजन भएर दुईजनालाई दुईवटा छुट्टा छुट्टै नम्बर दिने, पहिलो दुवैजना वंशज ओरिजिनल होइन। तपाईँ र मेरो नागरिकतामा किन शङ्का गर्नु? 30 पुस्ता 50 पुस्ता कहिले हो कहिले बाँदरदेखि डार्विनले भने सिद्धान्त अनुसार हुने हो भने बाँदरबाट विकसित भएको पुस्ता नै हामी हौँ होला, यहाँ त्यस्तो पुस्ता हौँ हामी। हाम्रो बारेमा छिसिक्क भयो भने त्यो राज्यको गल्ती हुन्छ क्या, याद गर्नु होला। युवराजजी र पुण्य गौतम भन्ने मान्छेको नागरिकतामा दायाँ बायाँ भयो भने त्यो चाहिँ राज्यको गल्ती हुन्छ, किनभने हामीलाई यही देशमा एउटै नागरिकता लिने हो, वंशजको नागरिकता भने। तर कैलाश सिरैयाको हकमा चाहिँ त्यो हुँदैन, त्यहाँ सेटिङै हुन्छ भन्ने कुरा छ। अब त्यहाँ बझाङमा के गरिदियो भने पहिलो नागरिकता जसले लिनुभएको थियो साबिकको नम्बर त्यही कायम भयो र नयाँ नम्बर अर्को पछि लिनेलाई दिइयो, त्यसको लागि पनि विशेष निर्णय हुनुपर्ने रहेछ। ल कैलाश सिरैयाको हकमा त्यस्तै भएको थियो, शिवजी साउद कानु तेलीको नागरिकता नम्बर र उहाँको दुवै ठिक थियो। भुलवश त्यसै गरी एउटा प्राविधिक मिस्टेक भएको भए कैलाश सिरैया जस्तो देश खाएर शेष खाएको मान्छेले त्यहाँ गएर एउटा निवेदन दिएर उहाँको लागि त एकैछिनमा गृह मन्त्रालय बसिहाल्थ्यो, सबैतिर मिटिङ बस्थ्यो, नयाँ नागरिकता नम्बर पाउनुहुन्थ्यो। त्यसकारण ढाँटे कुरा काटै मिल्दैन भन्ने कुरो सोह्रै आना सही हो, उहाँको नागरिकता किर्ते हो भन्ने कुरो धेरैतिरबाट पुष्टि भएको छ। अब सम्भव सिरैयाका असम्भव कुराहरू लिडे ढिपीले यो तर्क यो खालको किचकिच आदि इत्यादिको केही दाल गल्दैन, यो कुरा ख्याल गरे हुन्छ। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, अब अलिकति तपाईँले ख्याल गर्नुहोला। अब म एउटा तपाईँलाई नेपालको मिडियाको हरिबिजोग के हुन त के मिडिया भन्नु, हाम्रो चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भन्न रुचाउने एकजना महानुभाव हुनुहुँदो रहेछ ऋषि धमलाजी।
अब हेर्नुहोस् नेपालको मिडिया अब खालि पुण्य गौतमले ठोकिरहेछ, बढी आलोचना गरिरहेछ भन्नुहुन्छ। देशको सार्वभौम सत्ता र नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलता विरुद्ध गएर पत्रकारिताको नाउँमा पर्चाकारिता मात्रै होइन देशद्रोही सूचनाको गतिविधि गरिरहेका ऋषि धमलाको यो बेलगाम कदममाथि बेलैमा लगाम कस्नुपर्छ भन्ने मेरो मान्यता हो। एउटा कुरा तपाईँलाई म भन्छु, ठिक छ उहाँको अब हेर्नु त त्यो अब त यस्ता खुद्रा मसिना भन्नुवान मान्छेले त्यो दिपाश्री निरौलालाई इन्टरभ्यू ल्याउनु भयो, अनि दीपक राज गिरी त नातिको हजुरबा भइसक्नुभयो नि, त्यस्तो सम्मानित परिवारको मान्छे घरमा भाउजू हुनुहुन्छ, अनि दीपक राज गिरीसँग त तपाईँको सुमधुर प्रेम सम्बन्ध होला भनेर सोध्नुहुन्छ, के सोधेको थियो? त्यो कस्तो प्रश्न हो? अनि ज्योति मगर ल्याएर सोध्नुहुन्छ तपाईँ त अब विवाहित पुरुषसँग बिहा गर्नुहुन्छ कि अविवाहितसँग अरे, ल हेर्नुहोस् अब। अनि त्यसपछि राजेन्द्र खड्गीलाई ल्याएर सोध्नुभयो एक दिन,
अनि विवाहितसँग बिहा गर्न मिल्छ र?
त्यही त उहाँलाई नेपालको कानुन ऐन विधि केही पनि थाहा रहन्छ। अनि त्यसपछि उहाँले फेरि राजेन्द्र खड्गीसँग तपाईँले दोस्रो बिहा त गर्नुभयो, तेस्रो कहिले गर्ने इच्छा छ कि छैन यो पनि सोध्नु भएको छ। नपत्याए उहाँको त्यो साझा सवाल हो कि के भन्ने पेजमा भट्टाभट ब्याक टु ब्याक भिडियो आएको छ। त्यो त ल ठिक छ, उहाँले माफी माग्दा हुने कुरा। अर्को हुनै नसक्ने, करेक्सनै हुन नसक्ने कुरो चाहिँ प्रेस काउन्सिलले एउटा स्ट्यान्डर्ड ऊ बनाएको छ, एउटा मापदण्ड बनाएको छ जसमा पत्रकार हुन न्यूनतम एसएलसी चाहिन्छ। उहाँको बारेमा हामीलाई मात्रै होइन धेरैलाई शङ्का छ कि उहाँ 8 भन्दा बढी पढ्नु भएको छैन कि त्यसको प्रुफ दिनु पर्यो, होइन भने उहाँको मिडिया लाइसेन्स खारेज हुनसक्छ। अब खारेजै गर्नुपर्ने पनि किन भयो भने हुन त अहिले तराई क्षेत्रमा अनियन्त्रित तरिकाले खुब आदर्शका कुरा, भक्तिभाव, यस्तो राम्रो शालीन नेता भन्थे नि सीके राउतले आखिर थुन्सेमा जति बिरालो छोपे पनि न्याउ गरेनन्। 5 करोड रुपियाँ बाँड्ने फैसला त लिए उनले, समानुपातिकलाई 1.5 करोड हो कि 2 करोड, अनि प्रत्यक्ष निर्वाचित त्यहाँका प्रदेश सभाका सांसदलाई 5-5 करोडको दरले मधेसमा बाँड्ने रे।
मुख्यमन्त्रीले
मुख्यमन्त्रीले त्यो निर्णय भइसक्यो त, उनीहरूको निर्णय नै भइसक्यो बजेट।
निर्णय भइसक्यो। अनि त्यो त अदालतले रोकेको थियो त। अनिखेरि
होइन यो सङ्घमा रोक्यो, सङ्घमा पनि गर्न खोज्दै थिए होइन, अहिले उनीहरूले गरिसके, निर्णय गरिसके, अहिले यो विवादमा छ, तपाईँले अपडेट गर्नुहोला सूचना।
प्रदेशको पनि एकैचोटि रोकेको हो नि त।
भन्ने बित्तिकै यो देश महान देश नेपाल नबन्ने अनि मधेस प्रदेश जनकपुर धाम लेख्ने, नेपाल नलेख्ने सीके राउतको बारेमा कमसेकम पिएनपी मिडिया र पुण्य गौतम क्लियर थिए। मैले आजभन्दा 6 वर्ष अगाडि बोलेकै कुरा रिपिटेडली दोहोऱ्याउँछु। सीके राउत हिजो पनि गलत थिए, आज पनि गलत छन्। उनी यो देश टुक्राउने मिसनमा छन्। उनले त्यो किन गरे थाहा छ? उनी मधेसलाई नेपालभन्दा छुट्टै देखाउन चाहन्छन्। मधेसमा बजेट छेलोखेलो गराएर हाम्रो कारण भयो भनेर अतिरिक्त पपुलारिटी लिएर त्यहाँको मसिया बनेर त्यसलाई छुट्टै देश बनाउन खोजेको हुनाले सीके राउतको फाइल फेरि खोल्नुपर्छ, रिइन्भेस्टिगेसन हुनुपर्छ भन्ने मेरो मत हो। अब यहाँ हेर्नुहोस्, यो ऋषि धमला भन्ने मान्छेले पत्रकारिताको त धजिया उडाएर राखिदिए, त्यति मात्रै होइन देशद्रोह गरेछन्। नेपालको मित्र राष्ट्र चाहे चीन होस्, चाहे भारत होस्, चाहे अमेरिका होस्, चाहे म्यानमार, लाओस, भियतनाम, जोसुकै होस्, संसारभरि कुनै पनि देशको नाममा भण्डाफोर भन्न पाइँदैन। यिनले यहाँ के टाइटल हालेछन् जनता जान्न चाहन्छन् भने चीनको भण्डाफोर, भारतको काउन्टर, भारतले चाहिँ काउन्टर गरेर चीनको भण्डाफोर गरेर अनि भिडियो हाल्छन् कसको? एसटी मुनिको। एसटी मुनिले प्रचण्ड ओली बाबुरामको गरे प्रशंसा, मोदीले राजा र हिन्दू राष्ट्र फर्किँदैन भन्दै, मोदीले राजा र हिन्दू राष्ट्र फर्काउँदैनन् भन्दै कड्किए। ल सुन्नुहोस्, अब यो को मान्छे हो यो एसटी मुनि भन्ने? एउटा किताबको लेखक, प्रोफेसर, सिङ्गापुरको लागि कुनै समयमा राजदूत बनाइदिए मान्छे।
प्रोफेसर
यो भाइसराय हो, हाम्रो देश कोलोनी हो इन्डियाको। अनि यी चाकरीदारहरू, यी चौकीदारहरू, यी हुद्दाहरू, यी कमाराहरू के गर्छन्? कुनै पनि भारतीय पत्रकार, मलाई थाहा छ धेरै भारतीय पत्रकारले नेपाली बोल्दछन्, टुटीफुटीको भने पनि कोहीले त फ्लुएन्ट बोल्छन्।
हो र?
तपाईँले एउटा यस्तो पत्रकार देखाउनुहोस् जसले नेपालमा आएर मोदीले चाहिँ नाटक गर्छन्, एक दुई शब्द बोल्छन्, कसैले नेपाली भाषामा इन्टरभ्यू लिएर देख्नु भएको छ नेपालमा? जानेर पनि लिँदैनन्। अब यो यी अनाडीहरू अङ्ग्रेजी त फिट्टो आउँदैन, अब खडे नै लाग्छ होइन, र त्यो नआउनु कुनै लघुतावास हिंताबोधको कुरा भएन, अष्टम कक्षाहरू आउँदैन पनि, बेग्लै कुरा हो। फेरि उनी त आउँछ पनि भन्छन्, नाटक गर्न नि सिपालु छन्। अब तपाईँलाई मैले एउटा कुरो भने
अङ्ग्रेजीमा 1 घन्टा बहस गर्छु भन्नुभएको छ त। तर मैले चाहिँ आरके यादवको लिँदाखेरि के भयो भने उनी कान कम सुन्ने, अनि इङ्ग्लिसमा बोल्दाखेरि त्यो दोहोरो के भन्छ इन्ट्रेक्सन होला जस्तो लागेन क्या।
त्यही भएर मैले चाहिँ उसमा लिएँ होइन, हिन्दीमै लिएँ।
होइन, ठिकै छ, ठिकै छ, होइन
पछि मैले एकजना क्रिकेटरको चाहिँ इङ्ग्लिसमा लिएको थिएँ।
होइन, तपाईँको राम्रो छ, कमान्ड राम्रो छ। मैले भन्न खोजेको कुरा के हो भने
कान एकदमै कम सुन्दो रहेछन् कि उनी चाहिँ
होइन, तपाईँको त्यो एकदमै हाई लेभलको इन्टरभ्यू छ, धेरै गुड एडमायर पनि भएको थियो। तपाईँ नेपालवादी कोणबाट हो इन्टरभ्यू लिँदा तपाईँबाट सिक्नु पऱ्यो नि भयो। तपाईँले नेपालको नेसनल इन्ट्रेस्टलाई सगरमाथामा पुऱ्याएर त्यहाँ इन्टरभ्यू लिनुभएको छ, तर यी बनुवाले एसटी मुनि मार्फत नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गराएका छन्। सबभन्दा आपत्तिजनक कुरा त के भने हाम्रो देशको विकासको महान साझेदार चीनको भण्डाफोर भनेर यिनले राख्ने मिल्छ। को हो यो धमला भने? किन यस्तो उटपट्याङ राख्दैछन्? म तपाईँलाई यसको स्क्रिन पनि पठाइदिन सक्छु, होइन? र यो विषयलाई लिएर हामी कोर्टमै जान्छौँ।
अनलाइनमा भेटिहालिन्छ। तर अब एसटी मुनि यस्तो हो, काङ्ग्रेसले हारेको जोकमा त्यो अब यसो केही बोल्यो होला नि बिचरा, तिनको अहिले केही पनि गर्दैन, केही पनि छैन, उही सामान्य रिटायर्ड एउटा एकजना प्रोफेसर त हो।
भए पनि मैले भन्न खोजेँ सवाल एसटी मुनिको होइन, नेपालको आन्तरिक मामिलामा नेपालमा राजा चाहिन्छ कि चाहिँदैन, ल्याउने कि नल्याउने मोदीले तय गर्ने हो मिस्टर धमला? नेपाली जनताले तय गर्ने कि मोदीले? को यो धमला भन्ने मान्छे कहाँबाट आयो? 81 यत्र ठुला कुरा कहाँ? अनि चीनको भण्डाफोर भनेर मित्र राष्ट्र विरुद्ध यत्रो विष वमन गर्न पाइन्छ?
होइन, त्यो कुरा किन तपाईँ गर्नुहुन्छ? उहाँले के भन्नुभएको छ भने गृहमन्त्रीको यति धेरै सम्पत्ति कहाँ यति जग्गा त सुन्नुभएको छ नि त्यो भिडियो?
छ।
अनि उहाँको चाहिँ सम्पत्ति कहाँबाट आयो त?
अब उहाँको चाहिँ कहाँबाट आयो?
उहाँ कति बोकेर आएको?
हो, एउटा कुम्रो कुटुरो चप्पल पड्काएर आएको
काठमाडौँ कति बोकेर आएको उहाँ? 100 रुपियाँ भन्नुभएको छ उहाँले इन्टरभ्यूमा, 100 रुपियाँ बोकेर बुवाको 100 रुपियाँ चोरेर आएको भन्नुभएको छ।
कहाँ 10 रुपियाँ हो, त्यो पनि ढाँटे।
अनि आज टेलिभिजनको मालिक कति कमाउनु भयो, कति तिर्नुभयो, सबै हिस्ट्री हेरौँ न। यो त यही 10-20 वर्षको अन्तरालमा होइन जिउँदैछौँ तपाईँ र हामी।
अनि धमला भनेको
रवि लामिछानेको सम्पत्तिमाथि औँला उठाउने र धमलाको सम्पत्ति चाहिँ छानबिन हुनु पर्दैन?
पर्छ, जरुर पर्छ, उसको पनि दुधको दुध पानीको पानी छुट्टिनु पर्छ। अर्को कुरो कहाँबाट राइट, कहाँबाट?
कहाँबाट आयो पैसा? टेलिभिजन खोल्ने पैसा कहाँबाट आयो? घर बनाउने पैसा कहाँबाट आयो? खोइ त
अब त्यो त दृश्य लगानी, अदृश्य त कति हो कति। अस्तिका ती सबै स्क्यान्डलहरू पनि आएका छन्। अर्को कुरो मैले भन्न खोजेको, तपाईँले ठिक प्रश्न उठाउनुभयो।
होइन, रविलाई त्यसरी हिलो छ्याप्दाखेरि उनको चाहिँ आफ्नो खोज्नु पर्दैन भने
होइन, आफ्नो अनुहार ऐनामा हेर्नु पर्यो कि अर्कालाई दोष लगाउनुभन्दा अगाडि दाग कहाँ छ, धब्बा कहाँ छ।
रविको भक्तपुरमा यति रोपनी जग्गा अरे होइन, बिचरा त्यही पैतृक सम्पत्ति कति रहेछ, त्यो बाहेक अरू सबै श्रीमतीको नामको। अब उहाँको फेरि उद्धव पौडेलहरू त खाता पिता मान्छे हो, देशको स्थापित मान्छे हो, त्यत्रो गोपीकृष्ण टेलिभिजन कम्प्लेक्स सबै कुरा भएको मान्छे हो, त्यहाँबाट केही सेयर उहाँको आयो होला। छोरीलाई पनि त दिन्छ नि त बाबाआमाले, अहिले त दिनै पनि पर्छ, कानुन पनि छ। अब उहाँले भन्नुहुन्छ कहाँबाट आयो यत्रो सम्पत्ति भन्नुहुन्छ।
नेपाली पत्रकारिता इतिहासको सबभन्दा कुख्यात ध्वनि प्रदूषक यी ऋषि धमला भन्ने मानिसलाई अब नेपालको पत्रकारिताको रङ्गमञ्चबाट घोक्रे ठ्याक नलगाएसम्म नेपालको पत्रकारिता कोलाहलमय हुन्छ। अहिले जति पनि छन् नि यी फन्टुसहरू,
होइन, घोक्रे ठ्याक लाउनु हुँदैन, उहाँले फेरि राम्रो काम गर्नुहुन्छ, बेला बेला नेताहरूलाई ल्याइराख्नुहुन्छ, हामी हेर्न पाउँछौँ।
त्यो किन चाहियो त? ल्याइरहेछन् नि अरूले पनि।
केपी ओली र प्रचण्डले ल्याउन सक्ने मान्छे उहाँ नै हो।
होइन, सुन्नु न, अब के भयो त? आवश्यक पर्दा उहाँहरू प्रेस कन्फरेन्समा आइरहनु भएको छ, आफ्ना कुरा राखिरहनु भएको छ। धेरै ध्वनि प्रदूषण भयो र उहाँबाट हाहाकार गर्न अरूले सिके। कस्तो बोल्नुहुन्छ, के बोल्नुहुन्छ भन्ने विषयमा त मैले भनिरहनै पर्दैन। एनिवे, यो प्रसङ्गलाई बिट मारेर अर्को प्रसङ्गमा जाउँ।
अर्को प्रसङ्ग जोड्दा नि भारतमा पानीको हाहाकार छ, देख्नु भएको छ है दिल्लीमा।
छ
अब खै कतिपयले यो प्रसङ्ग नेपालमा उठाएको जस्तो लागेन। अघिल्लो पटक प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणको क्रममा चाहिँ 10,000 मेगावाट बिजुली हामी भारतलाई 10 वर्षभित्र बेच्छौँ भन्ने एउटा महत्त्वाकांक्षी परियोजनामा चाहिँ उहाँहरूले अब दुई पक्षीय सम्झौता भयो भन्नुभएको छ।
बेच्छौँ।
यद्यपि अब के सम्झौता भयो थाहा छैन। भारतले आफ्नै लगानी भएको बाहेक अरू परियोजनाबाट इलेक्ट्रिसिटी किन्दैन। यो वर्ष पनि बजेटमा चाहिँ उहाँहरूले 1000 मेगावाट बेच्ने भन्ने लक्ष्य राख्नु भएको छ। तर भारतको स्पष्ट के छ भने उनीहरूलाई खानेपानी चाहिएको छ, त्यो कुरा त देखियो। अहिले दिल्लीको हाहाकार हेर्नुहोस्, युपी र बिहारमा त्यस्तै हाहाकार छ भन्ने कुरा सुनिरहेछ होइन। के होला सर, अब मोदी 3.0 ले चाहिँ यो हाहाकारलाई पूर्ति गर्नको लागि नेपालमा कस्तो प्रेसर हाल्छ होला?
पानीको राजनीतिमा भारतमा अभूतपूर्व राष्ट्रिय सहमति छ। I mean केजरीवाल, मोदीदेखि मोदीका कट्टर विरोधी कङ्ग्रेसदेखि त्यहाँ हुँदाहुँदै भूमिगत नक्सलाइटहरू समेत पानीको मामिलामा नेपालको प्राकृतिक स्रोत दोहन गरेर नेपालमा 10वटा ठुल्ठुला बाँध बाँधेर नेपालको अब अरबौँ खरबौँ क्युसेक पानी भारतमा लाने, सिँचाइ गर्ने, मजाले हराभरा बनाउने, नेपालमा बाढी पहिरो, भोकक्षय र डुबानमा नेपाललाई पारिदिने, ठुल्ठुला उच्च बाँधहरू बनाउने, जबकि तल्लो तटीय अधिकारको विषयमा तपाईँलाई थाहा छ होइन, हामीले पिडिए पिटिए विरुद्ध आन्दोलन पनि गरेका थियौँ त्यतिखेर, आज 71 सालतिर, त्यो मलाई अहिले पनि सम्झना छ।
पक्कै पनि सुरुदेखि नै
सिबी गजुरेलजी हामी सबै आन्दोलित भएका थियौँ। त पानी जसरी उनीहरूले चाइनालाई ब्लेम लगाउँछन् होइन, पानीका ठुल्ठुला बाँधहरू बाँधेर खोलामा ब्रह्मपुत्र लगायतका ठाउँमा डुबान गरेर हाम्रो पानी जम्मै उसैले कब्जा गरेर, ए बाबा प्रकृतिले अमूल्य रूपमा खोलाहरू हामीलाई दिएको छ, हाम्रो पानीको बाँध हामीले बाँध्नै पर्ने अवस्था छ सर। फ्रेङ्कली स्पिकिङ हाम्रो पानी हाम्रो लागि उपभोग गर्नुपर्छ। हामी कहाँ समस्या पर्दैछ त? हाम्रो तराई पुरै मरुभूमिकरण हुँदैछ, चुरेको सुक्खापन तपाईँलाई थाहा छ। अब हामीलाई प्योर ड्रिङ्किङ वाटर छैन यहाँ। हाम्रो पानी जति हाम्रो विद्युत, अब हाम्रो पानीबाट उनीहरूले विद्युत निकाल्ने, उनीहरू सिँचाइ गर्ने, उनीहरू खाने पानी सप्लाई गर्ने, ठिक छ। हाम्रो पानी खेर गएको पानी उनीहरूले उपभोग गरून्, तर पानीमा नेपाल आत्मनिर्भर हुनु पर्यो, पहिलो कुरो त्यो। दोस्रो कुरो भने रिभर लिङ्किङ प्रोजेक्ट अन्तर्गत भारतले खरबौँ लगानी गर्दैछ। यो लुकेको छिपेको कुरा होइन, हो, नदी जोड परियोजना भन्छ यसलाई नेपालीमा।
नदी जोड परियोजना
अब भारत त्यसरी स्ट्राटेजिकली आएछ। हाम्रा बेवकुफ शासकहरू चाहिँ प्रदेशमा कसो सरकार बनाउने, बजेटमा कहाँ 5 करोड खाने, कहाँ गएर को मन्त्री बन्ने, कसले कुन दीपक मनाङ्गे फसाउने फकाउने, यस्ता वाहियात किसिमको अराजनीतिक बिजनेसमा देश अल्मलियो। त्यसैले मैले भन्न खोजेको कुरा चाहिँ प्रष्ट छ।
होइन, जस्तो भारतको त्यो वाटर स्क्यारसिटी देख्दाखेरि भारत चाहिँ more interested in our water भन्ने कुरा देखिन्छ कि देखिँदैन? मैले सोध्नु खोजेँ त्यति मात्रै हो। जस्तो अहिले कतिपय डाइभर्सनहरू बनेका छन्, सुनकोशी मरिन डाइभर्सन होइन, अब तपाईँको कालीगण्डकी डाइभर्सन त पृथ्वी सुब्बा गुरुङको कारणले गर्दा रोकिएको थियो होइन, अरू पनि त्यस्ता केही डाइभर्सनहरू बनाउने महत्त्वाकांक्षी योजनाहरू छन्, ती त सबै भारतलाई पानी खुवाउनुको लागि नेपालकै पानी नेपालकै लगानी जस्तो पो भयो भन्दैछन् कि।
कमला, अब कोशीकै विपद तपाईँले हेर्नुहोस्, कोशी हाइड्यामको कुरा गर्नुहोस्, कर्णालीको कुरा गर्नुहोस्, कर्णालीमा बाँध बाँध्ने कुरा छ।
कोशी हाइड्यामको अब बन्दैछ। कोशी हाइड्यामको विषयमा त होइन तपाईँको बिहारका केही मान्छेहरूले पिएचडी नै गरिसके अरे सर।
हो, भनेपछि हाम्रो अमूल्य सम्पदाको विषयमा उनीहरू विद्यावारिधि गर्दैछन्, हामीलाई चकित तुल्याउँदैछन्। अनि हाम्रा यी दुई कौडीका एजेन्ट टाइपका पत्रकार गएर हाँ नेपाल और भारत के बीच में ऐसा रोटी बेटी का सम्बन्ध है, हमारे लिए सब कुछ जायज है भन्छन्। एउटा कुरा के छ भने,
होइन, यो यसो नि ऋषि धमलाको मात्रै विरोध नगरौँ सर।
होइन ऋषि मात्रै होइन,
एउटा कुरा चाहिँ के भने अस्ति एउटा पार्टीमा गएको थिएँ, यसो हेरेको कट्टर कम्युनिस्ट भन्ने सबै आरएसएसको पार्टीमा जाने होइन, यो अलि देखा नेपालीहरू सबै होइन पाएपछि बिकिहाल्ने कि नेपाली हो नि चान्स पाएपछि गर्छ भन्थ्यो केपी ओलीले होइन, खाना जन्मेकाहरू हौ खाऊ भन्नुहुन्थ्यो। त्यो चाहिँ नेपालले मजाले पच्दो रहेछ कि
तपाईँ र म एकदम राम्रो प्रश्न तपाईँले उब्जाउनु भयो। कहिलेकाहीँ के हुन्छ भने हामीले मन नपरेको मान्छे अथवा मसँग यो विचार मन पर्दैन भने पनि यदि उसले जायज कुरा गरेको छ भने त्यसमा ध्यान आकर्षण हुनुपर्छ। मलाई त लाग्यो यो सीके राउतको सरकार त उपेन्द्र यादवको मुख्यमन्त्रीभन्दा चुत्थो रहेछ यो, किनभने उनले त कमसेकम यति हिम्मत गरेका थिएनन् डाका डाल्ने करोडौँ रुपियाँमा।
होइन। यो त यस्तो नि त, अब बल्ल बल्ल गएको छ अनि पाएको ठाउँमा कसले छोड्छ भने क्या मैले भन्न।
होइन, लोकलाज त मान्छ नि, उपेन्द्रले त्यति त गरेका रहेछन्, मैले उसको तारिफ गरेँ होइन। अब उपेन्द्र यादवको एउटा तपाईँलाई म भिडियो देखाउँछु, यसमा छलफल गरौँ हामी सानो।
38 सुरुङ अलिक ब्रेक नागढुङ्गामा सुरुङ अलिक ब्रेक थ्रु भनेर नाच्दै थिएँ। 38 अरब जापानिज ऋण नेपालले बोक्यो। डिस्टेन्स कति कम भयो त भने 5 किलोमिटर। नेपालले 5 किलोमिटर दूरी घटाउनका लागि 38 अरब ऋण बोक्ने, त्यसको 10% मात्रै कान्ति राजपथमा लगानी गरेको भए त्यो फास्ट ट्र्याकभन्दा बेटर छ नि, यो हुँदैन थियो। अनि त्यत्रो रकम त्यहाँ वेस्ट भइरहेछ। त्यसको दूरी कति छ त भन्दाखेरि तपाईँको चाहिँ मकवानपुर गढीको तल जानु भने 5 किलोमिटर दूरी मात्रै छ फास्ट ट्र्याक र उसको। त्यति घटाउनुको लागि खरबौँ पैसा बर्बाद गरिदिने त, त्यसको दुष्प्रभाव मुलुकको अर्थतन्त्रमा पऱ्यो र जनताले भोग्नु पर्यो।
यो कुरा के हो,
त्यसकारणले चाहिँ।
यो कुरा त ठिक हो त, मलाई त ठिक लाग्यो, मलाई त एकदम ठिक लाग्यो।
कुरा के हो? ठिक हो, मलाई पनि ठिकै जस्तो लाग्यो।
किनभने म कान्ति लोकपथै भन्छ नि त त्यो, म अस्ति भर्खरै त्यो ट्राभल गरेको, हाम्रो साजन विश्वकर्माजी हुनुहुन्थ्यो, उहाँलाई 9 बजे चाहिँ ठ्याक्कै एउटा विवाहमा आउनुपर्ने, हामी हेटौँडामा थियौँ। अनि हामीले सबभन्दा सर्टेस्ट डिस्टेन्सको बाटो यही हो भन्ने मलाई थाहा थियो, त्यो बाटो प्रयोग गरेर हामी ठ्याक्कै 2.5 घन्टामा भक्तपुरै पुग्यौँ सर।
है,
त्यो पनि तपाईँको कच्ची बाटोमा।
भनेपछि अब यहाँ उपेन्द्रको यो तर्कमा दम छ, किनभने सरकारको जुन फारसाइटेडनेस देखिएन।
यो फास्ट ट्र्याक त बन्दै नबन्ने हो नि सर।
अहिले यो नागढुङ्गा सुरुङको 5 किलोमिटर दूरी घटाउनको लागि 38 अरब जापानिज ऋण नेपालले बोक्नुपर्ने कारण छैन होइन। फास्ट ट्र्याक निजगढ काठमाडौँ जोड्ने त यो बनिहाल्छ होइन,
होइन, यो फास्ट ट्र्याक त बन्दै भन्दैन, तपाईँ ढुक्क हुनुहोस् न।
किन
परियोजना नै कम्प्लिट छैन सर, डिपिआरै कम्प्लिट छैन अहिले पनि। अब हो नि त, यो विषयमा तपाईँहरू टिका टिप्पणी नगर्नु भन्नुभएको छ।
होइन?
यो विषयमा सबभन्दा पहिलो पटकदेखि जोडिनु भएको श्याम बस्नेतजीले यसको बारेमा स्पष्ट भनिदिनु भएको छ। एउटा रुख काट्नको लागि कति महिना लाग्यो भनेर त प्रधान सेनापतिज्यूले आफैले बोल्नुभयो संसदीय समितिमा हो। यसका कतिपय हाई ब्रिजहरू जुन छ नि, त्यो तपाईँको ठुला ठुला अग्ला अग्ला ब्रिज, धरहराभन्दा अग्लो चाहिँ त्यो जुन ब्रिजहरू बनाउनु पर्ने छ, त्यसको विषयमा चाहिँ यो एक त ड्युरेबल पनि छैन, अनि त्यो जुन जुन डिपिआरहरू बनेका हुन् तिनीहरू फिजिबल छन् कि छैनन् भन्ने कुरा अझसम्म पनि थाहा छैन अरे कि। यो त बनाउँदै ट्राई गर्दै जाने मात्रै हो।
जे होस्, गौरवशाली नेपाली सेनाले एउटा कमिटमेन्ट व्यक्त गरेको छ। 84, अब हुन त 82 सालभित्र भनेको थियो पहिला, अब 84 सालभित्र यसलाई राज्यको स्वामित्वमा हस्तान्तरण उसले गर्नेछ।
कसले 84 साल, 84 सालमा बन्यो भने त सर म पत्रकारिता छोडिदिन्छु।
यो कुरो सेनाले कमिटमेन्ट गरेको छ 84 साल। ओहो, यति दाउ नलगाउनु न, बन्नेवाला छ, मेरै गाउँमा जाने बन्छ, अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्छ, यो पनि बन्छ।
के भनेको तपाईँले? हत्तेरिका, घाँस उम्रेको त हो। अन्तर्राष्ट्रिय विमानस्थल त कहिले कहिले होइन, तर फास्ट ट्र्याक 84 सालभित्र त कुनै हालतमा कम्प्लिट हुँदैन
ल तपाईँको र मेरो यो तर्क इजलासमा उभियो, 84 देखि 85 सालभित्र यो बन्छ, उद्घाटन हुन्छ भन्ने मेरो भनाइ हो।
होइन। किनभने त्यो प्रतिबद्धताको लागि प्रभुराम शर्माजीलाई सिएमसी के अरे सिएनसी प्रभुराम शर्माजीलाई म व्यक्तिगत रूपमा धन्यवाद दिन्छु, किन भन्दा त्योभन्दा अगाडिका सिएनसीहरूले त्यसमा खालि कमिसनको खेल मात्रै देखे। उहाँले चाहिँ यसलाई एकदम द्रुत गतिमा अगाडि बढाउन खोज्नु भएको छ, तर पनि त्यो टेक्निकल एस्पेक्टले चाहिँ त्यो पोसिबलै छैन कि त्यो धरहरा जत्रा ब्रिजहरू बनाएर तपाईँको फास्ट ट्र्याक जोड्नको लागि
एनिवे, यसो गरौँ न, तपाईँको टेक्निकल कुरा इजलासमा उभियो, मेरो पनि तर्क के हो भने जसरी पनि बन्छ, बनाउनु पर्छ, त्यसमा सेना समर्पित छ भन्ने मेरो तर्क हो।
हो। तर प्रभुराम शर्मा एक्जिट हुने बित्तिकै के भयो, 84 सम्म हो र
मैले चाहिँ बन्छ भने होइन।
उहाँ एक्जिट हुने बित्तिकै यहाँ खेलो खेलो फड्को हुन्छ। त्यति हो र भने बुङमतीकै जग्गामा विवाद छ सर, त्यो बुङमतीको जग्गा मिलाउन सकेको छैन, के कुरा गरेको?
ल ठिक छ, यो तर्क इजलासमा उभियो, हामीले चाहिँ जसरी पनि मिल्छ बन्छ भनेर विश्वास लियौँ।
बुङमतीको जग्गामा गोली चलायो होइन सर, तपाईँलाई थाहा छैन?
हो, तर अब होइन, समस्याको समाधान हल खोजिन्छ, त्यो ठुलो कुरो होइन।
अनि कहाँबाट जान्छ फास्ट ट्र्याक? हस्, thank you पुण्यजी।
विकास परियोजना पुरा हुन्छ। धन्यवाद, thank you.